दाउन्ने सडक खण्ड चिप्लो हुँदा वैकल्पिक राजमार्ग प्रयोग गर्नुपर्ने बाध्यता, यात्रु र सवारी साधनलाई समस्या। शीतलहरका कारण निर्माणाधीन नारायणगढ बुटवल सडक खण्डको दाउन्ने क्षेत्रमा सडक सतह चिप्लो हुँदा यातायात आवागमनमा कठिनाई भएको छ। सडक विभागको आयोजना निर्देशनालयले यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। विगत केही दिनदेखि आकस्मिक रूपमा भएको शीतलहरको कारणले निर्माणाधीन सडकमा समस्या देखिएको हो। यो सडकको केही स्थानमा कलभर्ट तथा सडक ढलानको काम भई एकतर्फी सडक सञ्चालन भइरहेकोले सवारी साधन सञ्चालनमा थप कठिनाई हुने सम्भावना रहेको आयोजनाले जनाएको छ। मौसम सुधार नहुन्जेलसम्म यस सडक खण्डमा यात्रा गर्नुअघि सडकको अवस्थाबारे स्पष्ट जानकारी लिन भनिएको छ। यो सडकको लागि वैकल्पिक राजमार्ग प्रयोग गर्न पश्चिमदेखि हुँदा बुटवलबाट पोखरा हुँदै मुगलिन हुँदै काठमाडौँ लगायत पूर्वका रुट प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ भने पूर्वदेखि आउँदा पनि पोखरा स्याङ्जा हुँदै पाल्पा बुटवल आउनुपर्ने अवस्था भएको छ। यसरी यात्रुहरूले लामो सडक भएर यात्रा गर्दा थप रकम खर्चिनुपर्ने अवस्था भएको छ भने लामो दूरीका सवारी साधनहरूलाई समेत लामो समय सवारी साधन चलाउनु पर्ने बाध्यता सिर्जना भएको छ।